राजपा र नेकपा बीचको चुनावी तालमेल समाजवादीको सरकारबाट बहिर्गमन भनेर भइरहेको टिप्पणीलाई अन्ततोगत्वा समाजवादीले यही पौष 8 गते सरकार छाडेसँगै सत्य साबित भएको छ। सत्तारूढ नेकपा र राजपा बीच राष्ट्रिय सभा चुनावका लागि यही पौष 2 गते चुनावी तालमेल भएसँगै गरिएको अटकलबाजी अनुसार अब राजपाको सत्तारोहण सुनिश्चित छ, जसलाई बल पुग्ने गरी राजपा नेताहरूले दिइरहेको अभिव्यक्तिले समेत यसलाई पुष्टि गर्छ। किनकि समाजवादीले सरकार छाडे मात्रै एकता गर्ने शर्त राखेको राजपा समाजवादीको सत्ता बहिर्गमनप्रति खुसी मात्र देखिएको छैन, समाजवादीसँग एकताको विषय सुन्न पनि चाहँदैन।
जुन सरकारले एक वर्ष पहिल्यै भनिदिएको थियो कि म संविधान संशोधनको स अक्षर पनि उच्चारण गर्नेवाला छैनौँ भनेर स्वयं यो देशको प्रधानमन्त्रीले नै भनेको कुरा थियो, त फेरि सँगै बस्न जरुरी थिएन नि त। विरोध गर्ने हाम्रो छ नि त हाउसमा, हामी कमसेकम समर्थन गरेका थियौँ सरकारलाई, हैन, तर हामी हरेक कदमको विरोध गरिरहेका थियौँ। त्यसरी सङ्घीय समाजवादी फोरम गरिदिएको भए हामी समर्थन गर्छौँ तर सरकारमा बस्दैनौँ, हाम्रो मुद्दा पहिला सम्बोधन होस् त्यस पछाडि सरकारमा आउँछ भन्ने कुरा यो फुट हुने अवस्था हुँदैन थियो।
राजपा नेताहरूको नकारात्मक अभिव्यक्ति र सत्तारोहणको तयारीलाई भने समाजवादी पार्टीका नेताहरू भिरबाट खस्ने गोरुलाई काँध हाल्न नसकिने टिप्पणी गर्छन्। यद्यपि संविधान संशोधन गर्ने दुई बुँदे सहमति जनाउँदै सरकारमा 18 महिना गुजारेर हन्टर खाएको समाजवादी पार्टी भने राजपासँग एकताका लागि सकारात्मक देखिएको छ।
हामीलाई चाहिँ ठुङ्ने सर्पले उहाँलाई ठुङ्दैन भने ऊ छैन। जहाँसम्म उहाँले 2 सिट बढी ल्याउनु भयो, उहाँले एउटा हिंताबोध के छ भन्दाखेरि हामी 8-8 जना महान नेता चाहिँ एकता भएर पनि उपेन्द्र यादव एक्लो पार्टी भएको त्यो पार्टीले जित्न सकेन भन्ने एउटा हिंताबोध छ। त्यो दम्बलाई उहाँले तोड्नका लागि सायद उहाँले चाहिँ 2 सिट उहाँसँग हामीसँग गर्दा पनि पाउँथ्यो नि, काङ्ग्रेससँग गर्दा पनि पाउँथ्यो नि, तर त्यस्तो खालको चाहिँ कम्युनिस्ट सरकारसँगै गर्नुपर्ने अर्थ चाहिँ त्यस्तो थिएन। त अब उहाँले गर्यो, हामीलाई त्यो अन्यथा लाग्दैन कि राजनीतिमा होइन जसले पनि आफ्नो शक्ति सञ्चय गर्न जोसँग सहकार्य गर्दा पनि हुन्छ। हामीले भन्यौँ त्यसमा हाम्रो आपत्ति छैन। हामी उहाँले जस्तो तिमीहरू त्यो चाहिँ एमालेसँग चाहिँ त्यो 2 सिट जब हटाएपछि मात्र हामी पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा छौँ।
संविधान संशोधन र पुनर्लेखनको माग गर्दै आन्दोलन गरिरहँदा तत्कालीन सङ्घीय समाजवादी पार्टी चुनावमा सहभागी हुँदै अन्तत सरकारमै सहभागी भएपछि राजपासँग बढेको तुस अझै मेटिएको छैन। तत्कालीन आन्दोलनलाई गठबन्धनमै रहेर निरन्तरता दिन सकेको भए संविधान संशोधनको एजेन्डा पूरा भइसक्ने राजपाको ठम्म्याई आज पर्यन्त कायमै छ। तर समाजवादी पार्टी सरकारमा सहभागी भएसँगै संविधान संशोधनको एजेन्डा उपेन्द्र यादवकै कारण तुहिएको राजपाको बुझाइलाई गलत भन्न नसकिने विश्लेषकहरू पनि बताउँछन्।
होइन, म सत्तामा बसेको त संविधान संशोधन गर्नको लागि पो त भन्ने एउटा भाष्य बनाएर उहाँले सत्ता यात्रा लम्ब्याउनु भयो, तर लास्टमा त्यहीँ फस्नुभयो। किन फस्दै जाँदाखेरि उहाँले फेरि बाटो बनाएर के भाष्य बनाउनु भयो भने मैले संविधान संशोधन गर्न लगेको प्रधानमन्त्री नमानेको भएर बाहिर आएको भनेर उहाँले लाँदैमा प्रधानमन्त्रीले गर्छ त, त्यो त गर्दैन भन्ने कुरो त दुनियाँलाई थाहा छ नि त। तर त्यस्तो कमजोर न्यारेटिभ बनाउनुभन्दा उपेन्द्रजी नै यस सवालमा इमान्दार हुनुपर्छ, वैकल्पिक शक्ति निर्माण गर्ने, पार्टी एकता गर्ने सवालमा।
उही मुद्दा भए पनि सत्ता दाउपेचमा फँसेका राजपा र समाजवादी पार्टीभित्र सर्वस्वीकार्यताको लडाईँ हाबी हुँदा समस्या भएको जानकारहरू बताउँछन्। अझ सत्तारूढ नेकपासँगको तालमेलसँगै राष्ट्रिय सभामा 2 सिट जोगाएर संसदमा तेस्रो शक्ति बनेको राजपा र समाजवादी बीच एकता नै नहोला भन्न त सकिन्न, तर समाजवादीको आवश्यकता अनुरूप तत्कालै एकता हुने छाँटकाट देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।